नमस्कार दर्शक महानुभावहरू, यहाँलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2083 सालमा कुन कुन राशिलाई शनिको साँढेसाती र अढाईको प्रभाव रहनेछ भन्ने जानकारी दिन यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। विक्रम सम्वत 2083 सालमा शनि ग्रह मीन राशिमा वर्षभरि गोचर गर्ने भएकाले विशेष गरी जो दर्शक महानुभावहरू यहाँहरूको कुम्भ राशि छ, मीन राशि छ, मेष राशि छ या सिंह अथवा धनु राशि छ त अवश्य यहाँहरूलाई शनिको साँढेसाती या अढैया दशाको प्रभाव रहनेछ। विशेष त कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालभरि अन्त्य साढे सातीको दशा रहनेछ। त्यस्तै गरी मीन राशि हुने दर्शक महानुभावहरूका लागि 83 सालमा मध्य साढे सातीको दशा रहनेछ। त्यस्तै गरी मेष राशि हुने महानुभावहरूका लागि वर्षभरि आद्य साँढेसाती दशा रहनेछ भने सिंह र धनु राशि हुने महानुभावहरूका लागि वर्षभरि अढैया शनि दशा रहनेछ। त जो दर्शक महानुभावहरू यहाँहरूको कुम्भ राशि छ, मीन राशि छ, मेष राशि छ या सिंह या धनु राशि छ र यहाँहरूको जन्मपत्रिकामा शनि मार्केश छ, दूषित स्थान या 6, 8, 12 को मालिक भएर बसेको छ, नीच भएर बसेको छ भने यस्ता व्यक्तिहरूलाई झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिला सुस्ती हुने, त्यसै गरी तपाईँको मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने अनि त्यस्तै गरी सञ्चित धनको नाश गराउने, पारिवारिक कलाकलेश गराउने जस्ता विविध अशुभ फलहरू तपाईहरूलाई पर्न जानेछ। र यस्तो फलबाट उन्मुक्ति पाउनको लागि शनि साँढेसाती र अढैयाको दशालाई कम गर्न, मिनिमाइज गर्न यहाँहरूले देवीको पूजा आजा गर्न सक्नुहुनेछ। त्यसै गरी शनि स्तोत्रम पाठ पारायण गरिदिनु भयो भने पनि यहाँहरूको लागि राम्रो रहनेछ। त्यसै गरी महामृत्युञ्जय मन्त्र पाठ गरिदिनु भयो भने पनि यहाँहरूको लागि शुभ रहनेछ। त शनिको नकारात्मक असरलाई न्यूनीकरण गर्नलाई पिपलको वृक्षलाई सेवा गरिदिनु भयो र विशेष गरी शनिबारको दिन पारेर यहाँले जल अर्पण गरिदिनु भयो, समर्पण गरिदिनु भयो भने पनि यहाँहरूका लागि राम्रो हुनेछ। त्यस्तै गरी यहाँहरूको अढैया साँढेसाती शनिको प्रभावमा भएका जो जातकहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, यस्तो बेलामा भैरवको विशेष साधना गरिदिनु भयो भने आध्यात्मिक, लौकिक, व्यवहारिक जस्ता विविध पक्षमा यहाँहरूले चाहिँ सिद्धित्व प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। त दर्शक महानुभावहरू, यदि यहाँहरूको अढैया साढे सातीको शनिको दशा भए पनि शनि चाहिँ कारक छ, केन्द्रमा गएर बसेको छ, शुभ भावको मालिक छ, उच्चको छ, तपाईँको सोग्री छ, मित्र गृह भएर बसेको छ, अर्थात् तपाईँको तेस्रो घरमा अथवा छैटौँ घरमा या भनौँ 11औँ घरमा शनि गएर बसेको छ भने यहाँलाई शनिले सकारात्मक फल दिनेछ। यहाँहरूको धैर्य, धामी, आयु, गति र न्यायलाई यसले बढोत्तरी दिएर अगाडि बढ्नेछ। त्यसैले बिना बित्थामा मेरो कुम्भ राशि हो, मीन राशि हो, मेष राशि हो या भनौँ सिंह धनु राशि हो, मलाई शनिको साँढेसाती अथवा अढाइयाको दशा छ भनेर अब चिन्तित हुने राख्नु पर्दैन। त यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, आदर्श जन्मपत्रिका बनाउन चाहनुहुन्छ, त्यस्तै गरी रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ भने अवश्य पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई पनि यहाँहरूको समय उत्तम तरिकाले बितोस् भन्ने कामनाका साथ म प्रस्तुता भने बिदा माग्न चाहन्छु। नमस्कार।